सेल्फ रिलायन्ट नेपालको मेक इन नेपाल भन्ने इनिसिएटिभ, जुन बेला नेपालको म्याक्रो लेभलमा ट्रेड डेफिसिट, ब्यालेन्स अफ पेमेन्टको इस्युजहरू, फरेक्स रिजर्भको विश्वभरि नै चलिरहेको टाइममा चाहिँ यो इनिसिएटिभले पक्कै पनि अलिकति बिस्तारै सुधारोन्मुख हुन खोजिरहेको इकोनोमीलाई चाहिँ अगाडि लिएर जानलाई हेल्प गर्छ। र त्यसमा चाहिँ नेपालको ब्याङ्कहरू, नेपाल ब्याङ्कर्स एसोसिएसनको तर्फबाट चाहिँ हामी अघि न हरिभक्त सरले भन्नुभएको जस्तै म्यानुफ्याक्चरिङ्सको लागि आउनको लागि हामी जहिले पनि तत्पर रहेको र हामी अगाडि बढ्न तयार रहेको कुरा चाहिँ गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरो डेटामा अलिकति कुरा गर्नुपर्दाखेरि नेपालको प्राइभेट सेक्टरको क्रेडिट चाहिँ 88% जतिको झन्डै 90%को हाराहारीमा छ, जुन चाहिँ साउथ एसियाकै सबैभन्दा हाइएस्ट प्राइभेट सेक्टर जिडिपीको 90%को लगभगमा हामी छौँ। भन्दाखेरि क्रेडिट लास्ट 10-12 वर्षको डेटा हेर्ने हो भने हामी 20%मा चाहिँ नेपालको क्रेडिट ग्रोथ भइरहेकै अवस्था छ। अब त्यहाँनिर एउटा कुरो चाहिँ त्यो भइरहँदाखेरि फेरि यता इकोनोमिक ग्रोथ, जिडिपी ग्रोथ चाहिँ 4%, 4%भन्दा पनि कम र यो साल आउँदाखेरि त 1.85% भएको जस्तो पनि देखिन्छ। र त्यसमा पनि म्यानुफ्याक्चरिङ साइडमा चाहिँ डिग्रोथ अथवा नेगेटिभ ग्रोथ भएको चाहिँ हामीले अस्ति भर्खर राष्ट्र ब्याङ्कले पनि आँकडा दिएको खालको थियो, भर्खर प्रकाशित जुन नेपाल स्ट्याटिस्टिक्स ब्युरोको डेटा हेर्ने हो भने। र अहिले करिब करिब 1.85 मिलियन, 18,50,000 जति चाहिँ हामी ऋणी लिएर बसिरहेछौँ। टोटल त्यहाँ चाहिँ लेन्डिङ गरिरहेछ ब्याङ्किङ इन्डस्ट्रीले र 48 बिलियन डलर अथवा 4800 अरब जति चाहिँ हामीले क्रेडिट फ्लो गरिसकेका छौँ अहिले सिस्टममा। र त्यो हुँदाहुँदै पनि अलिकति किन एसएमई सेक्टरमा हुन सकिरहेको छैन भन्दाखेरि पहिलो कुरो त अघि न योभन्दा अगाडिको सेसनमा पनि कुरा भयो, नेपालको जिडिपीको 5% कन्ट्रिब्युसन मात्रै म्यानुफ्याक्चरिङले गर्छ, हुनुपर्ने 12-13% कम्तीमा पनि थियो भन्ने खालको कुरा पनि त्यहाँ आइरहँदाखेरि त्यसले त्यो इकोसिस्टम जुन क्रिएट गरिरहेछ, अहिले के हुन्छ, इम्पोर्ट भयो, व्यवसाय भयो, त्यसको डिस्ट्रिब्युसनको लागि चाहिँ एसएमईहरूको मुख्य युज भइरहेको देखिन्छ। त्यहाँ चाहिँ ब्याङ्किङको फाइनेन्स पनि भयो। किन 20%को लगातार क्रेडिट ग्रोथ गर्दाखेरि पनि रिजल्ट आउन सकेन भन्दाखेरि अघि नै हरिभक्त सरको उसमा पनि त्यो कुरो आइ नै सकेको छ। अब त्यो म्यानुफ्याक्चरिङ भइदिएको भइदिए भए जस्तो कुनै एउटा नेपालमा कार म्यानुफ्याक्चरिङ युनिट हुन्थ्यो, त्यसमा धेरै पछाडिको ब्याकवर्ड इन्टिग्रेसनमा एसएमई, माइक्रो एसएमई इन्भल्भ भएर त्यसले जुन एउटा गर्न सक्थ्यो र त्यो चाहिँ ब्याङ्किङ इन्डस्ट्रीको लागि आवश्यक थियो। आज ब्याङ्किङ इन्डस्ट्रीको रिस्क एपेटाइट नभएर होइन, ब्याङ्किङ इन्डस्ट्रीले गर्न नचाहेर भन्दाखेरि पनि हाम्रो लागि अपर्च्युनिटी कहाँनिर छ त एसएमई, माइक्रो एसएमई गर्ने भन्ने कुरा केही सर्टेन इन्फर्मल उसका कुराहरू पनि होलान्। आजको डेटमा हेर्ने हो भने नेपालमा नेपाल राष्ट्र ब्याङ्कको व्यवस्था अनुसार 45% चाहिँ प्रोडक्टिभ सेक्टरमा जानुपर्ने, उसमा जानुपर्ने भन्ने खालको, 15% कृषिमा होला, 15% माइक्रो एसएमईमा होला, 10% ऊर्जा क्षेत्रमा, 5% माइक्रो फाइनेन्स नै भइहाल्यो। त्यो बिचमा गर्दाखेरि त्यति गर्नुपर्ने आवश्यकता त्यो हामीले गरिरहेको पनि छौँ। तर त्यो गर्दा गर्दै पनि उहाँको जस्तो कुरो एउटा चाहिँ उहाँहरू विभिन्न कारणहरूले गर्दाखेरि इन्भेस्टमेन्ट रेडी हुन सक्नुभयो कि भएन भन्ने कुराहरू होलान्। र हामीले अहिले गरिरहेको लास्ट 5-6 वर्षको डेटाहरूलाई हेर्ने हो, राष्ट्र ब्याङ्कको डेटाहरूलाई हेर्ने हो भने फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल इन्क्लुजनमा सिग्निफिकेन्ट इम्प्रुभ भएको छ। अस्ति एक हप्ता अगाडि मात्र डेटाहरू रिलिज भइरहेको थियो आइएफसीबाट पनि। र त्यसले गर्दाखेरि चाहिँ अलिकति अब हामीले ब्याङ्कहरूले पनि यस सोच्नुपर्ने कुरा चाहिँ अलिकति बढी फोकस चाहिँ अब रियल इकोनोमिक्समा फोकस भएर जाने, म्यानुफ्याक्चरिङ्समा फोकस भएर जाने र त्यसलाई चाहिँ अलिक बढी प्राथमिकता दिएर जानुपर्ने कुरामा कुनै डाउट रहेन। र प्रडक्ट सर्भिसको कुरा भन्दा पनि हाम्रो त्यो रिस्क एपेटाइट भइसकेपछि चाहिँ अगाडि बढ्नलाई कुनै त्यस्तो अप्ठ्यारो भइरहेको स्थिति र जुन पछिल्लो 4-5 वर्ष यता चाहिँ जुन किसिमले चाहिँ एसएमई, माइक्रो एसएमई ग्रोथ पनि भइरहेछ, पोर्टफोलियो अहिले करिब करिब 25-30% चाहिँ टोटल 4800 अरबमा होला भन्दाखेरि त्यो ग्रोथ पनि राम्रै नै भइरहेछ। तर पछिल्लो समय कोभिड पछाडि अहिलेको समयमा हेर्ने हो भने त्यहाँ फेरि एनपिएको लेभल पनि सिग्निफिकेन्टली बढ्न गइरहेको अवस्था चाहिँ त्यही पोर्टफोलियोमा छ भन्दाखेरि त्यहाँ कतै न कतै प्राइभेट सेक्टर साइडबाट पनि त्यसलाई कसरी अगाडि लिएर जाने, मार्केटको व्यवस्था के गर्ने, अरू क्यापासिटी बिल्डिङको इस्युजहरू कसरी एड्रेस गर्ने भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ होला मेरो विचारमा। र सँगसँगै इन्डस्ट्रियल ग्रोथ जुन अहिलेको यो इनिसिएटिभले क्रिएट गर्ने अपर्च्युनिटिजहरूले चाहिँ त्यहाँ एउटा इकोसिस्टम क्रिएट गर्दाखेरि चाहिँ हामी अगाडि आउन सक्छौँ। र अलिकति यहाँ खाँचो चाहिँ बेला बेलामा फन्ड भएन भन्ने छ, तर मेरो आफ्नो एक्सपिरियन्समा, म जुन ब्याङ्कमा काम गर्छु एनएबी ब्याङ्कमा गर्दाखेरि मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ नेपाललाई लेन्ड गर्नको लागि, नेपालको लागि यो इम्प्याक्ट फाइनेन्सिङ गर्नको लागि जति पनि यो डिएफआइजहरू पनि रेडी छन्, थुप्रै लेन्डर्सहरू पनि छन्, त्यो थुप्रै अपर्च्युनिटिजहरू छन्। र त्यसमाथि पनि अघि नै पनि कुरा भएको थियो, अलिकति ग्रिन फाइनेन्सिङ, क्लिन यो क्लाइमेट फाइनेन्सिङको कुरोहरू गर्ने हो भने।
नेपालमा जति पनि यो लगानी लिएर आउन सकिन्छ। हाम्रो ब्याङ्कले मात्रै यो 2-3 वर्ष राष्ट्र ब्याङ्कले अलिकति लिबरल पोलिसी लिइसकेपछि 160 मिलियन डलरभन्दा बढी हामीले लिएर आएको छौँ, जुन नेपालको एफडिआईको फिगर 2021को जम्मा 19 अरब जतिको हो। र अहिले पनि आजको दिनमा हामीसँग पाइपलाइन चाहिँ करिब करिब 150 मिलियन डलरको पाइपलाइन डिल छ, सर्टेन उहाँहरूसँग अप्रुभलमा पनि होला। भन्दाखेरि त्यहाँ थुप्रै अपर्च्युनिटी, यो फन्डको क्यापिटल अथवा फन्डको सर्टेज भन्दाखेरि पनि अलि हामीले गर्ने तरिकाले हामीले आफूले आफूलाई चाहिँ त्यो इन्भेस्टमेन्ट रेडी बनाएर क्यापासिटी बिल्ड गर्न जाने होला। त्यहाँनिर चाहिँ मेरो विचारमा ब्लेन्डेड फाइनेन्सको चाहिँ एउटा हामीले यसलाई सुरु गर्न सक्यौँ। केही बेला बेला अहिले छलफलहरू भइरहेछ र त्यस्ता खालको कामहरू सुरु पनि भइसकेको छ, जहाँ चाहिँ एउटा चाहिँ मुख्य इस्यु उहाँहरूको इन्ट्रेस्ट रेटको इस्यु पनि होला, अर्को चाहिँ रिस्क एपेटाइट जुन किसिमको अलिक बढाउनु पर्ने, जुन चाहिँ अलिकति अनप्रिपेयर्ड एसएमइजहरूमा एमएसएमइजमा जाँदाखेरि त्यसको सल्युसन चाहिँ मेरो विचारमा त्यसले पनि देला। त्यसकारण चाहिँ ओभरअल मैले भन्नुपर्दाखेरि चाहिँ हामीसँग यो कुरामा अगाडि बढ्नुभन्दा अर्को चाहिँ पनि छैन। नेपालले अबको दिनमा गर्नुपर्ने भनेको प्रोडक्सन, अघि नै हरिभक्त सरले भने प्रोडक्सन इकोनोमीलाई नै अगाडि लिएर जानुपर्ने हो। ब्याङ्कहरूले पनि रियल सेक्टरमै इन्भेस्टमेन्ट गर्नुपर्ने हो, जुन चाहिँ एउटा खालको पोजिटिभ इम्प्याक्ट क्रिएट गर्नको लागि। त्यो किन पनि आवश्यक छ हाम्रै ब्याङ्किङ इन्डस्ट्रीको लागि पनि भन्दाखेरि त्यसले चाहिँ हाम्रो लागि भोलिको दिनमा एउटा इकोसिस्टममा एउटा बिजनेस अपर्च्युनिटिजहरू आफै क्रिएट गर्न जान्छ। अहिलेको समस्या हामीले लगानी गऱ्यौँ, कुनै वर्ष 700 अरब पनि गऱ्यौँ, कुनै वर्ष 600 अरब पनि गऱ्यौँ, अर्को वर्ष पनि गरौँला, तर त्यसकोले चाहिँ आफूले आफूलाई बिजनेसै क्रिएट गर्न पनि अलिक गाह्रो भइरहेको, सबै चाहिँ नेगेटिभ ब्यालेन्स अफ पेमेन्ट भएर सबै पैसा चाहिँ बाहिर जाने, 10 रुपियाँ चाहिँ हामी बाहिर पठाउँदाखेरि 1 रुपियाँ चाहिँ कमाउने स्थिति चाहिँ आज हामीले गरिरहेछौँ भन्दाखेरि त्यो ग्याप रहन्जेलसम्म त ब्याङ्किङलाई भन्नु भन्दाखेरि पनि अलिकति यस ओभरअल उसमा केही न केही मिलाउनु पर्ने आवश्यकता म देख्छु। अर्को कुरो चाहिँ यो कोलाट्रलको पनि उहाँले अघि नै कुरा गरिरहनु भएको थियो, त्यो आफैमा ठिक हो, ब्याङ्किङ पनि। र अहिले भर्खरै नेपाल राष्ट्र ब्याङ्कले जुन वर्किङ क्यापिटल पोलिसी ल्यायो त्यसमा चाहिँ त्यो कोलाट्रल रहित गर्ने भन्ने खालको उसलाई चाहिँ एउटा सोचिएको छ, त्यो एकदम राम्रो कुरा पनि हो। तर त्यो सँगसँगै हामी पनि गर्न तयार छौँ, तर यहाँनिर फेरि ब्याङ्किङ कसुर तथा सजाय एक्ट भन्ने एउटा छ, जहाँ चाहिँ फेरि भोलि कुनै लेन्डिङ गर्यो कुनै यताउति हेर्ने बित्तिकै सिइओदेखि लिएर तलसम्म सबैलाई एकचोटि भित्र थुन्ने भन्ने पनि छ। भन्दाखेरि त्यस्ता खालको एक्टहरूमा चाहिँ हामीले केही तुरुन्तै नै केही चेन्ज गऱ्यो भने ब्याङ्किङ रेडी छ यसरी जानको लागि, किनभने हामीले पनि बुझेका छौँ क्यास फ्लो लेन्डिङ गर्नुपर्ने हो, त्यो गर्दाखेरि अलिक सस्टेनेबल रूपमा अगाडि बढ्छ। उहाँहरूको पनि समस्या त्यही नै हो, तर त्यो गर्नको लागि चाहिँ केही नीतिगत चेन्जेसहरू पनि हुनु पर्यो। भएको छ, मैले भर्खर भने त्यो वर्किङ क्यापिटल पोलिसीको विरोधै धेरै भन्दाखेरि पनि त्यहाँभित्र त्यसलाई त्यो अवधारणालाई ल्याइएको छ, गर्ने केही स्टेपहरू छन्, राष्ट्र ब्याङ्कले ल्याइरहेको छ, तर सर्टेन एक्टहरूमा केही चेन्जेस पनि गर्नुपर्ने छ। र म यहीँबाट अन्त गर्नुभन्दा अगाडि चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्री एकदमै राम्रो किसिमले अगाडि बढिरहेछ। अघि नै हरिभक्त सरले धेरै कम चिजहरूमा चाहिँ साउथ एसियामा राम्रो छ भन्दाखेरि हामी सायद एउटा ब्याङ्किङ इन्डस्ट्री त्यो पनि हो जुन चाहिँ साउथ एसियामा राम्रै पर्फर्म गरिरहेको छ धेरै जस्तो इन्डिकेटर्सहरूमा। र आगामी दिनहरूमा यो रियल सेक्टरमा यो म्यानुफ्याक्चरिङ उसमा हामी कन्ट्रिब्युट गर्नको लागि चाहिँ तयार भएको कुरा चाहिँ यहाँ भन्दै म यहीँ रोक्न चाहन्छु। Thank you.